जब जब बजार बढ्छ, बजारमा मार्केट पार्टिसिपेसन पनि बढ्दै जान्छ, भोल्युम बढ्छ, नयाँ लगानीकर्ताहरू बढ्छन्। अहिले पनि हरेक ब्रोकरमा जाँदा हामीले के देखेका छौँ भने नयाँ खाता खोल्नेहरूको जमात बढिरहेको छ। उहाँहरूले अब बजार बढ्छ अरे, 5000 पुग्छ अरे भन्ने खालका सोचहरू राखेर उहाँहरूले लगानी गर्नका लागि आफ्नो खाताहरू खोल्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अलि संयमित हुनुहोस् भन्छु म चाहिँ, अलि संयमित हुनुहोस्। र लगानी गर्दाखेरिमा अब अलि यो दुईवटा प्रकारको, एउटा बढिरहेको बेला एउटा घटिरहेको बेला हुन्छ। थोरै लगानी गर्दाखेरिमा बढिरहेको बेलामा अलिक झुमिने हुन्छ, घट्दाखेरिमा निराश भएर फर्किने पनि हुन्छ र अलिक घटेको बेलामा किन्नुहोस् भन्छु मैले चाहिँ। बढेको बेलामा भन्दा अलि पुरानै लगानीकर्ताले किन्नु बढेको बेलामा, नयाँ लगानीकर्ताले अलिक घट्दाखेरिमा चाहिँ किन्नु भन्न चाहन्छु म चाहिँ। भन्दाखेरिमा जस्तै कि त्यही दिनमा पनि अघिल्लो दिन त्यो दिन भोलिपल्ट हुन्छ नि, त्यो एक दुई दिनमा पनि अलि हेरेर सोचेरै किन्नुहोस् भन्न चाहन्छु म चाहिँ। अब नयाँ लगानीकर्ताहरूलाई फसाउनुहुन्न, नयाँ लगानीकर्ताहरूलाई पुरानालाई पनि सिकाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यो कम्पनीले गरेको नाफा र घाटाको आधारमा बजार बन्ने हो भन्ने लाग्छ मलाई चाहिँ।